हलेसी महादेव की जय हो। अब गाडीको पछाडि छौँ, परेर इन्द्रेणी पो लाग्न थाल्यो, बाक्सिला पुग्ने बेला छ। नुहाइ भटमासको यसो उसिनेर खानु चाहिँ मिठो हुन्छ दामी। के रमाइलो भइरहेछ यिनीहरूलाई। Welcome to my channel. बल्ल आज नयाँ भ्लग लिएर आउँदैछु साथीहरू। अहिले चाहिँ कहाँ छु भने चाबेल चोकमा। कति बज्यो भने 4 बजे खोटाङ जाँदै गरेको म। अनि यहाँ गाडी चाहिँ लोड हुँदैछ है, हाम्रो सामान लोड हुँदैछ सुमोमा। टाटा सुमो जान्छ। साथीहरूले 3 बजे आइपुग्नु भनेर उठाएर 4 बजे पनि अब गाडी हिँडेको छैन। भरे राति 10-11 बजे पुऱ्याउँछ होला। भिडियो हेर्दै गर्नलाई ह्याप्पी दसैँ सबैजनालाई। चोकमा दसैँ लागेछ साथीहरू। यहाँ लाइन सानो छैन, ऊ माथि तल गोपीकृष्णदेखि ऊ माथिसम्म छ। बिहान राति राति नै। र यो जाम कति कहिले खुल्नु, बिजोक बनाउने भयो। हाम्रो यात्रा सुरु भयो साथीहरू, राजु लामाको गीत सुन्दै रमाइलो भइरहेछ। हाम्रो गाउँ जाने गाडी मुना मदन सहित गएको छ हामी गाउँमा। हाम्रो झोला यहाँ यो के हो भक्तपुर सूर्यविनायक कि के जातिमा पेट्रोल लाउँदैछ सबजना। पेट्रोल डिजेल के लाउँछ हौ यो सुमोमा, डिजेल होला। हुँदैछ साथीहरू। ल बकुन्डे बेसीतिर खाजा खान कति बज्यो, कति बज्यो? बेसीमा बिहानको 6 बजे
मेरो त कपाल नै निस्किन्छ।
झोल तरकारी चना आलु खाँदै गरेको। मेरो हालत यस्तो छ, बिहान नै निन्द्रा उठेर आँखा सुन्नेर त्यसरी आँखा सुन्निरहेको, झन् सुन्ने छ है।
फर्स्ट टाइम स्वाद भएको चाउमिन पाएँ।
अनि टिल्लाबाट गीत सुन्दै हिँडेछौँ साथीहरू। खुर्कोट ए मुलकोटमाथि सेतीदेवी मन्दिर आइपुग्यौँ। अनि मेरो अवस्था चाहिँ पछाडि छु होइन, आज चाहिँ भिडियो चाहिँ कता हो कता बिजोक रमाइलो भइरहेछ। गीत बजेछ, गीतको तालमा हिँड्न चाहिँ मजा भएको छ है। 8 बज्यो, बिहान 4 बजे हिँडेको, 8 बजे ठ्याक्क खुर्कोट ए के अरे यो सेतीदेवी मन्दिरमा ल्याइ पुऱ्याएँ है मुलकोटमा। जय हो सेतीदेवी माता। धुलोले बाटो नै धुलै देखिरहेको छु म। घुर्मी आइपुग्न लाग्यो गाई। घुर्मीतिर घुर्मी घाममा बिजोक रमाइलो छ। साथी हो अहिले कसाई छ पछाडि झर्नुपर्छ यसरी। अब चाहिँ हामी खाना खानु झरेको हर्कपुरमा। गर्मी लास्टै गर्मी
भयो।
के साथीहरू अब हर्कपुरमा हामी खाना खानु लागेको। ठ्याक्क हर्कपुरमा चाहिँ कति बजे ल्याइ पुऱ्यायो भने 10:20मा ल्याइ पुऱ्याएछ। अब चाहिँ हामी खाना खाएर सरासर आज चाहिँ मौसम दामी भएको छ है, मौसमले चाहिँ साथ दिएको छ है। मात्र चाहिँ हिजो अस्ति जस्तो पानी पऱ्यो भने चाहिँ बिजोक हुने। राम्रो भइरहेछ, भिडियो हेर्दै गर्नु होला। अनि बिच बिचमा ह्याप्पी दसैँ सबैजनालाई। भात खाँदै गरेकै गाइस माछा खाना, घुर्मीमा चाहिँ कोसीको माछा खान लागेको। के हो यो माछा? गर्मीले अलस तलसै बनायो। झन् गर्मी छैन, फ्यानले नै फ्यान चलिरहेछ माथि। अब चाहिँ साथीहरू खाना खाएर हिँड्न लागेको। घाम लागेर यस्तो बिजोक रमाइलो छ, सानो गर्मी छैन हौ बिजोक। सब खाना खानालाई बसिरहेको। हर्कपुरको गर्मी चाहिँ कति खाने, यो गर्मी ठाउँमा फेरि खाना नि खुवाई। आइपुग्यौँ हामी हलेसी महादेव की जय हो। अब गाडीको पछाडि छौँ, अब बाहिर निस्किन मिल्दैन, रोक्यो भने घर ढिलो पुग्छौँ। हलेसी चाहिँ ठिक्क 12:30 हुन लाग्यो, 12:25मा आइपुगेछौँ। ल ए हामी त साह्रै उड्यौँ कि गुड्यौँ हो, छिटै पो आइपुगे त। तर आधा रातमै उठेर हिँडिरहेको भएर होला नि।
घर पुग्न लाग्यो गर्मीले। आज चाहिँ काठमाडौँदेखि खोटाङसम्म नै घाम चाहिँ लाग्यो मजाले, तर यहाँ आइपुगेपछि अलिकति पानी पर्न थाल्यो। अब 1-2 घन्टा जति बाँकी थियो बाटो, छाता नि बोकेन। परेर इन्द्रेणी पो लाग्न थाल्यो, बाक्सिला पुग्ने बेला छ, नुहाइदिने भयो त बिजोक रमाइलो हुन्छ जस्तो छ त यहाँ त। साथीहरू आइपुग्यो गाउँ दसैँ मनाउन। खुट्टा सुन्ने र यस्तो बिजोग भएको छ नि। अब यहाँबाट कहाँ जानुपर्छ भने म यहाँ बाक्सिला बजारदेखि यहाँ यो हेलिप्याडसम्म चाहिँ आएँ, जोगे डाँडामा। यो यहाँ चाहिँ हेलिप्याड हो, कहिलेकाहीँ इमर्जेन्सी केही पऱ्यो भने हेली बस्ने ठाउँ। अनि हाम्रो गाउँ चाहिँ तल छ भित्र, उत्तिसी घारी र अलैँची घारीभित्र। पानी कत्रो ठुलो परेर गाडीलाई यहीँसम्म ल्याइपुऱ्याएको, ल्याइमागेको। अनि यहाँ चाहिँ अहिले चाहिँ पानी रह्यो है, त्यही भएर झन् गाडीले झार्ने बित्तिकै पानी रह्यो। पानी परिराखेको भए चाहिँ भिज्थ्यो होला। अब छाता नि बोकिन, भारी धेर हुन्छ झन् बाटोमा भनेर। वा दामी, आफ्नो गाउँ भनेको आफ्नै गाउँ हो। काठमाडौँमा सहरमा बसेछ भन्नु मात्र है, गाउँमा आउँदा छुट्टै रमाइलो मिल्छ के। आज त अनि बिहान 2 बजे उठेको म है, 3 बजे आउनु काउन्टरमा भन्दै थियो, तर ठ्याक्क 2 बजे उठेर रेडी सेडी भएर काउन्टरमा जाँदा 4 बजे चाहिँ सामान सबै लोड गरेर अनि सरासर हिँडायो भाइले, ड्राइभर भाइले। अनि आज दिन मौसम चाहिँ एकदम दामी भयो यहाँ बाक्सिला बजारसम्म चाहिँ है, घाम लागेर पुरै। म चाहिँ पानी पऱ्यो भने बाटोमा हिलो भयो भने गाडी फस्यो भने बिजोक भइन्छ भन्ने डर भइरहेको थियो, तर एकदम सकुशल राम्रो तरिकाले आइपुग्यो। अब बहिनीको नानीको साइकल अरे ल्याइ मागेर ल्याइदिएको त। अब यहाँ लिन आइज भनेको कता गयो, आउने मान्छे नै कहाँ गयो छैन। ठ्याक्क 4:20 चाहिँ यहाँ आइपुगेँ है साथीहरू। सधैँ अरू बेला बिजोक भएर राति 9-10 बजे पर बजारसम्म ल्याउँथेँ है। बजारसम्म आउँदा त यस्तो बिजोक हुँदैन थियो, यहाँदेखि त्यहाँदेखि यहाँ मलाई त लगभग 1 घन्टा जति लाग्छ नि त हिँड्दै आउनु। रोडै रोड जानु होला हौ, यो घारीको बाटो त नजानु होला। भैँसीले पनि हेर्दै रहेछ त त्यहाँ त। घर चाहिँ आइपुग्यो, तर गर्मी थियो। अहिले यहाँ पानी परेर अलिक शीतल भयो ल। तर बिहानै उठेको भएर के आँखा कस्तो सुन्नेर उयो झन् बुझ्यो के, गर्मी अनि सुन्नेर। गाउँमा हिँड्नुको मजा छुट्टै छ, दुनियाँ रमाइलो छ। काठमाडौँमा धुलो धुवा कति खाने, कहिलेकाहीँ यसो गाउँको चिसो फ्रेस होइन दामी हावा खानुपर्छ, यसरी हिँड्नुपर्छ केही समयलाई। हाम्रो भित्री फोक्सोको नलीहरू पनि अलिक सफा हुन्छ, रिफ्रेस हुन्छ क्या, फ्रेस हुन्छ भन्नु के भन्छ, फिल्टर हुन्छ। त्यो काठमाडौँको धुलो र धुवा खाँदा खाँदा है यहाँ यसरी हरियाली बाटोमा यसरी हिँड्नुपर्छ। गाडी डाँडामा घाम हुँदै पो आइपुग्यो त। आज होला है जिन्दगी फर्स्ट टाइम काठमाडौँदेखि घर आउँदाखेरि बाक्सी लाउँदा दिउँसै आइपुगेको चाहिँ म, नत्र जहिले बिजोक, मेरो बिजोक। तिनी लिन आएको अरे ल हेर डोको बोकेर हामीलाई। ल यो चाहिँ ओखरको बोट, पहिले हामी है ओखर टिपेर खान्थ्यो टन्नै। यता चाहिँ सैला बाजेको घर, यता कोदोबारी छ सबैजनाको। भटमास त फल्दैछ त गाइस, बेलै मार्दा घाम पो लागिरहेछ धन्दा। पुष्टाकारी, यो पुष्टाकारी नि मिठो हुन्छ। पुष्टाकारीको चक्लेट भनेको यही हो। यसकै पछि जरा फल्छ अनि यही गुलियो हुन्छ कि, अनि यसलाई बनाउने हो पुष्टाकारी चक्लेट। बोट चाहिँ हो है साथी हो, ए घारी हानेछ, अब यो टिप्ने बेला भएको छ है। यो चाहिँ साइला बाजेहरूको अलैँची, हाम्रो आमाहरूको चाहिँ उतातिरै छ।
यताबाट आउँदा आउँदै यहाँ बाटोमा बाटो चाहिँ यस्तो छ, बाटो चाहिँ यस्तो छ। साइकल चाहिँ अब यो बोकेर हिँडाउने कि गुडाएर हिँडाउने थाहा छैन। बिजोग रमाइलो छ नि। सोफियाले कहाँ कुदाउने साइकल? म कोदाबारीमा,
आँगनमा
आँगनमा, कोदाबारीमा कुदाला, बारी काट्दै काट्ने।
तपाईँको गाउँले
यस्तोमा साइकल कुदाउने हो कि कहाँ कुदाउने? उठ्छ भएर त उठ्छ। को हो छाता लाउने?
चुरुनी
चुरुनी को?
सोफिया क्या
सोफिया? सोफिया त्यत्रो ठुलो भइसक्यो। सोफिया भने फेरि कहिलेको बुनी हौ, ठाडो भिडियो यहाँ पनि गर्छ बाहिरतिर। मरे गलेर। उता त के हो कालो चरा है के हो? घाम लागिरहेछ तारे बिचमा चाहिँ। उज्यालोमा घाम लाग्दै आइपुग्यो भयो। यहाँ यो चाहिँ हाम्रो आमाको अलैँची बारी। आमाको अलैँची बारी नि अब त पुरानो भएर, बोट पुरानो भयो होला, उयो भयो जस्तो, खासै फलेको छैन जस्तो। अब दसैँको त जित्दै हिँड्दैछ भने के काम यहाँ साइकल बोक्नु थियो।
चोर पक्रेको छ नि।
खै कहिले अहिले कहाँ के चोर्यो?
बाख्रा दुईटा काटेर खाएको अरे
कहाँको मान्छेले
है।
के गरेको?
अनि मौरीको
बाख्रा काटेर खाएको।
अनि कसले पक्रेको?
है मामाले होला
चोरेको जस्तो
याद
केही काटेर खाएको के यत्तिकै।
अनि के गर्ने?
खै खाना गिराउनुहुन्छ जेलमा हाल्ने भन्छ जानुहुन्छ।
कहाँको भयो? के साह्रो बनायो भिडियो फेरि।
कति बेला त
साथीहरू आइपुग्यो घर हिँडेर हिँडेर। अब म अनुहारै कस्तो भइरहेछ बिहानै उठेर आँखा सुनेर गर्मी र घामले। ओ सुन्तला नि फलिरहेछ तलतिर। ओ सोफिया हाई गर्दैछ।
हाई
हाई सोफियाले साइकल कहाँ कुदाउँछ थाहा छैन तर। ल हाम्रो आमाको गाई चरेर आउँदैछ हौ, चर्दै चर्दै बाटो बाटो आँगनको रिलमै। एउटा चाहिँ दुधै हुन्छ अरे, एउटा चाहिँ ब्याउने छ अरे। ल आउँदा आउँदै जुकाले खाएर यहाँ यस्तो पनि बनाइहाल्छ। खुट्टा सुनेर खुट्टाको गाँठा कत्रो भएको राम्रो। चर्दै चर्दै आयो। भटमासको साग खाँदै साथीहरू, भटमासको साग हामी चाहिँ
मैले तिनजना बल्ल बल्ल अघि
भटमासको साग यसरी उसिनेर खानु चाहिँ मिठो हुन्छ दामी।
नसम्म त्यो चेनमा मोबिल लाउनु पर्छ अनि मात्रै
मैले पुरा खानु।
भइहाल्छ हौ। त्यो पम्प चाहिँ निकाल्नु पर्यो।
ल कुदा कुदा फन्न न कुदा, ऊ तल कर्ला घारीमा चाहिँ नकु, त्यही हो स्पिड कुदेर खै जाला डिलमुनि काटेर। यहाँ घर आइपुगेपछि बल्ल पानी परेर पारी डाँडा पनि कुहिरोले ढाकेर अँध्यारै भयो त।
टेम्पो चलेन है
ल साथीहरू गाउँमा आएर नुहाइधुवाइ गरेर आगो ताप्दैछ, दुध पनि तताउँदैछ। के रमाइलो भइरहेछ यिनीहरूलाई। यो चाहिँ दुध, गाईको दुध गरेर लाइन गएर बिजोग सोलर के हो सोलर पनि यस्तो गतिको छ के उयो पानी परेर चार्ज नभएर मधुरो न मधुरो बोलिरहेछ। के बिजोग हो, गडाङ रक बुडुङ